Good morning all. आज शनिबारको दिन 29 तारिक मार्च। आजको दिन फेरि सुरु भएको छ। पेट्रोस लिन आउँदैछ। आजको क्रियाकलापहरू हेरौँ है त। Καλημέρα Πέτρο μου.
Καλημέρα.
Καλημέρα. Πρωί πρωί με μαύρη αλή.
Ναι.
Μπράβο ρε. Έτσι μύθες καλά.
Έτσι μύθηκα πολλά καλά.
Ναι, α.
Αλλά δεν ήταν βασικός.
Αλλά ήρθες στην ώρα, 6:30 είπαμε, 6:30.
Καλό. Κοιμήθηκα καλά, αλλά ήταν μικρή τη νύχτα.
Ναι. Yesterday you were sleeping on the road almost.
Yes. Wait.
Where are we going now?
Where we go? We go Larnaca first.
We're going Larnaca from Nicosia.
We go Larnaca to take the trailer.
Trailer?
Yes.
The trailer is in Larnaca?
Yes.
Okay.
Της χρονιάς στο Ρένο. Όσοι προλάβουν.
हामी लार्नाका जाँदैछौँ। बिहान बिहान पुलिसले बाटो हान्दैछ।
Ελαφρώς βαδμένα και μεμονωμένα κομμάτια βιτρίνας σε τιμές που τρελαίνουν.
लार्नाका देखिन आँट्यो।
Για σίγουρο αποτέλεσμα.
Ηλεκτραγορά Ρένος στην Κοφίνου.
Γενική εκαθάριση ηλεκτρικών συσκευών της χρονιάς.
हामी लार्नाका आइसकेका छौँ। यो चाहिँ नि सल्ट फ्याक्टरी हो। यहाँ चाहिँ नुन बन्छ। अब यो एक्सपोर्टको लागि जाँदैछ।
Να το βάλουμε νούμερο.
Τώρα.
Φύγαμε. Βγαίνει λίγο μπροστά επειδή θα ανοίξει την πόρτα. हामी नुनको कन्टेनर बोकेर ग्यारेज जाँदैछौँ। ग्यारेजमा लगेर चाहिँ स्टोर गर्छौँ र पानी जहाज सिप आएपछि एक्सपोर्ट गर्नुको लागि त्यहाँबाट त्यसको पालो आएपछि त्यहाँबाट लिएर गएर चाहिँ नि एक्सपोर्टको लागि छोड्छौँ। अहिले चाहिँ हामी ग्यारेज जाँदैछौँ। हामीले चाहिँ नुनबाट लिएर आएको कन्टेनर, एक्सपोर्टको लागि लिएर आएको कन्टेनर चाहिँ छोडेर अब पोर्ट जाँदैछौँ। खाली कन्टेनर छोडेर त्यहाँबाट चाहिँ सामान लिनलाई। आजको दिन पनि राम्रो छ। साइप्रसको लार्नाकामा पर्ने एउटा गाउँ।
Περίμενε ρε, περίμενε ρε. Όχι.
Φέρνεις κάτι που μέσα.
Ναι. Για να φορτώσω από μέσα. Πρόσεχε το να μην σε τι έκανες βίντεο, να μην σε πιάνεις.
होइन,
Ναι.
हामी पोर्ट आइपुग्यौँ। पेट्रोस कन्टेनर लिएर भित्र गएको छ। मेरो चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, पास बनेको छैन भनेर। म चाहिँ बाहिरै कुरिराखेको छु। नेक्स्ट विक होपफुल्ली मेरो पनि पास रेडी हुन्छ। अघि ल्याएको कन्टेनर चाहिँ नि यहाँबाट पुरानो मेटलहरू, स्क्र्यापहरू को चाहिँ कन्टेनर थियो। त्यो चाहिँ नि इन्डियाको राजस्थानको मुन्द्रा पोर्टमा चाहिँ एक्सपोर्ट हुने रहेछ यहाँबाट। मैले अघि डकुमेन्ट हेरेको थिएँ। अब हामी पेट्रो फर्केर आएपछि फेरि फर्केर त्यही नुन सल्ट फ्याक्ट्रीमा जानेछौँ। अब पेट्रो नआउन्जेल कुर्नुपर्ने भयो। यो चाहिँ अघिल्लो भिडियोमा पनि भनेको थिएँ मैले, यो चाहिँ पोर्टको एन्ट्रान्स हो। पोर्ट चाहिँ यताभित्र छ। यहाँबाट भित्र जानको लागि चाहिँ पास चाहिन्छ भने यता पर देखिएको चाहिँ हाम्रो कम्पनीको कन्टेनरहरू राख्ने पार्किङ छ। हामी जाँदैछौँ लार्नाका। सिधा चाहिँ निकोसिया हो भने लेफ्ट चाहिँ लार्नाका। भित्रबाट पेट्रोलले कन्टेनर लिएर आइसकेको छ। अब चाहिँ हामी अघिकै त्यही सल्ट फ्याक्ट्रीमा जाँदैछौँ कन्टेनर दिनको लागि। यहाँबाट सिधा चाहिँ लेफ्टको सिया निकोसिया पुगिन्छ भने लेफ्टबाट चाहिँ लार्नाका, कोफिनु लार्नाका, लिमासोलबाट लार्नाका हाराहारीमा 70-80 किलोमिटर छ भने निकोसिया पनि लिमासोलबाट हाराहारीमा 70-80 किलोमिटर नै छ भने लार्नाकाबाट 35-40 किलोमिटर छ। हामी बस्ने चाहिँ निकोसियामा हो, तर अब लार्नाका जाँदैछौँ। म अहिले पनि ट्रेनिङकै प्रोसेसमा छु। मेरो लाइसेन्स चाहिँ प्रोफेसनल लाइसेन्स चाहिँ पोल्यान्डबाट बनाएको हुँदाखेरि यहाँ चाहिँ नि साइप्रसकोमा ट्रान्सफर गर्नुपर्नेछ। मेरो अपोइन्टमेन्ट चाहिँ मन्डे बिहान छ, आज स्याटरडे भयो। होपफुल्ली अर्को हप्ता चाहिँ नि मेरो लाइसेन्स आउँछ होला। त्यसपछि डकुमेन्टेसनहरू बनाएर म पनि आफै काम सुरु गर्नेछु। साइप्रसमा चाहिँ प्रोफेसनल लाइसेन्सको लागि ग्रिकमा मात्र एक्जाम भएको हुँदा चाहिँ बोल्न जाने तापनि लेख्न चाहिँ अलि अप्ठ्यारै लाग्छ। त्यस कारणले मैले पोल्यान्डमा चाहिँ इङ्ग्लिसमा एक्जाम दिन पाउने भएको कारणले गर्दा पोल्यान्डमा गएर बनाएको थिएँ। पोल्यान्ड पनि युरोपै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको लाइसेन्स यहाँ ट्रान्सफर गर्न मिल्छ। साइप्रसमा मात्र नभएर युरोपमै ट्रान्सपोर्ट र लजिस्टिकमा एकदमै धेरै डिमान्डहरू छन्। सधैँ मान्छेहरू चाहिरहेको छ। त्यस कारणले गर्दा मैले तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, मैले कसरी लाइसेन्स बनाएँ, के छ प्रक्रिया, कति खर्च लाग्छ भन्ने जानकारी चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस्। मैले बटुलेका एक्सपिरियन्सहरू तपाईहरू जान्न इच्छुक भएमा के कस्तो भनेर जानकारी अवश्य दिनेछु। हामी लार्नाका आइपुगिसकेका छौँ। यो गएको 2 हप्ता म नेपालबाट फर्किसकेपछि लगभग बिहान 6 बजेदेखि बेलुका 9-10 बजेसम्म नै काम गरिराखेको छु। काम त त्यस्तो गाह्रो हुँदैन, तर पनि समय यता गर्दा उता गर्दा अल्मलिएरै धेरै समय गइराखेको हुन्छ। प्राय चाहिँ सोमबारदेखि शनिबारसम्म, शनिबार चाहिँ नि अलि छिटै काम सकिन्छ भने अरू दिन चाहिँ नि लगभग अहिले 15-16 घन्टा काम गरिरहेको छु। कामभन्दा पनि अहिले ट्रेनिङ गरिरहेको छु। पेद्रोले सिकाइराखेको छ, मेरो दासकालोस, मेरो टिचर अहिलेको लागि। राम्रै गरी सिकाइरहेको छ। अब काम त विदेशमा यस्तै हो, सबैले दुःखै गर्नुपर्छ, दुःखै गर्नु भनेर आएको हो। मैले अघि पनि भने हामी लिमासोल पोर्टबाट साल्ट फ्याक्ट्रीको लागि सामान लिएर आइरहेका छौँ। हामी लार्नाका आइपुगिसकेका छौँ। अब सल्ट फ्याक्ट्रीमा जाँदैछौँ। अब केही समयमा पुग्छौँ होला, अपडेट गराइराख्नेछु है त। हामी आइपुगेको छौँ साल्ट फ्याक्टरी। कन्टेनर नै कन्टेनर छ, यो सबै भरेर एक्सपोर्टको लागि जाने हो। मलाई पनि थाहा थिएन साइप्रसबाट नुन एक्सपोर्ट हुन्छ भनेर। सबै नुनै नुन हो, नुन फ्याक्टरी।
Και εμείς σου έχουμε αγάπη μεγάλη, να το ξέρεις. Χωρίς εσένα πώς θα περάσει το πρωινό μας; Καλημεράκι από το ζύγι μας. Γεωργία Ομορφομουχτάρενα Ζυγίου. Άρε Γεωργία. Και εμείς αγαπάμε ζύγι. Περιμένουμε πώς και πώς, τελευταίο Σάββατο του Αυγούστου, φεστιβάλ ψαριού. Ναι, ναι. Περνάμε πανέμορφα κάθε χρόνο και κάθε χρόνο άστε καλύτερα. Πιο πολύς ο κόσμος. Με άρωμα και σφραγίδα Zenith FM πάντα. Καλημέρα Ρίκο, η Μαρία από Πέρα Χωριό.
हामीले अघि साल्ट फ्याक्ट्रीमा चाहिँ कन्टेनर छोडेर अहिले अर्को कन्टेनर लिन आयौँ। अब यो लिएर फेरि हामी लिमासोल पोर्ट जाँदैछौँ। दिनचर्या यसरी नै चलिरहेको छ। पोर्ट जाने, कन्टेनर ल्याउने, छोड्ने। अब हामी जाँदैछौँ लिमासोलतिर। यसरी नै यो हप्ता पनि सकिएको छ। आज शनिबारको दिन, अलि छिटै नै हामी घर जाँदैछौँ। आज बिहान सुरु गरेदेखि हामी साल्ट फ्याक्ट्री गयौँ, त्यसपछि पोर्ट गयौँ, फेरि फर्केर लार्नाका आयौँ, फेरि लिमासोल गएर अहिले हामी निकोसियामा आइपुगेका छौँ। यसरी नै हाम्रो आजको दिन सकिएको छ। मसँग पेत्रोस सँगै छ। अब हामी केही बेरमा छुटिँदैछौँ। पेत्रोले के भन्छ सुनौ है। Hello Petro.
Hello guys, again here together with Mike. Let's finish another 1 week. It's Saturday. We finish early today. It was a nice week. Michael, she start to learn better. Hopeful next week she'll finish the training. He will start alone the driving. Thanks God, we finish everything nicely and good. Take care. La revedere. I see you next week now.
Petro मलाई छोडेर गएको छ, म चाहिँ पार्किङमा छु। अब भाडाको गाडी लिएर सपिङ गर्दै घरको लागि केही सामान घर जाने हो। गाडी यही नै हो, सस्तोमा पाइयो। हेरौँ कसैले ठोकेको ओरेको त छैन। छैन, ठिक छ, भित्र सफा छ, ठिकै छ। लगभग घर पनि पुगिन आँट्यो। यो भिडियो एडिट गर्दा आफ्नो आवाज आफैले सुन्दाखेरि चाहिँ साह्रै अनौठो लाग्ने, मनै नपर्ने खालको हुँदो रहेछ। हुन त सबैलाई यस्तै होला है। यो रेकर्ड गरेको आफ्नो आवाज चाहिँ आफैलाई सुन्दा साह्रै कस्तो नराम्रो जस्तो लाग्छ। घर जाने क्रममा यहाँनिर एक्सिडेन्ट भएको रहेछ जस्तो देखियो। दुईटा गाडी चाहिँ ठोकिएको रहेछ। लगभग घर पनि आइपुगियो।